कथा तपाईँको आवाज मेरो, कथा तपाईँको आवाज मेरो, कथा तपाईँको आवाज मेरो, कथा तपाईँको आवाज मेरो।
साइग्रेसँग मनका कथामा यहाँहरूलाई स्वागत छ। आज पनि साइग्रेसँग मनका कथामा यहाँहरूको कथा र लेखहरू लिएर आएका छौँ। साइग्रेसँग मनका कथामा अब कथा रहेको छ। मेरो कथा चाहिँ मेरो रिलेटिभ्सको बिहेबाट सुरु हुन्छ। हामी बिहे मान्नको लागि हेटौडाबाट चितवन पुगेका थियौँ। नातामा दिदी पर्नुहुन्थ्यो बेहुली। मन्दिरबाट बिहे गर्ने भएकोले सबैजना बिहानै मन्दिरतिर नै गयौँ। एकछिनपछि विवाह सुरु हुन्छ, जन्ती आउँछ। तर मलाई जन्ती हेर्न र विवाह हेर्नमा खासै इन्ट्रेस्ट नै थिएन। मसँग मेरो भदा भाइ थियो 3 वर्षको। म उहीसँग खेल्दै थिएँ। त्यसै बखत जन्ती ठिक्क गेटबाट भित्र छिर्यो। म त्यहीँ नै बसिरहेको थिएँ। गेटबाट प्रवेश गर्दा गर्दै एक युवकले मलाई देखेछन्, जुन कुरा उनले पछि भने, तर मैले उनलाई नोटिस गरेको थिइनँ। म भदासँग खेल्दै थिएँ। यो कुरा उसले सबै नोटिस गरिसकेको रहेछ। उसको नाम अनुज थियो। अनुजलाई म पहिलो नजरमै मन परेको थिएँ। विवाहको रमझम, दौडधुप अनि तामझाम, त्यही ध्याउन्नमा सबैजना यताउता कुदिरहेका थियौँ। खाना खाने बेला भयो। एक दुईजना साथीहरूसँगै म खाना खान गएँ। तर विडम्बना, हामी पुग्दा खाना सकिएको रहेछ। तयार हुँदै रहेछ। फेरि सबैजना खाना कुरेरै बसे। हामी पनि कुर्नुको विकल्प नरहेपछि त्यहीँ बस्यौँ। खाना आइसकेको थियो, तर चिकन थिएन। त्यसकारणले अरूले पनि खाना कुर्ने विचार गरे। मलाई भने चिकन त्यति मन पर्दैन थियो, तर पनि कुरि नै रहेँ। यता भदा खेल्दै थियो, उता अनुजले मलाई देखिने गरी आफ्नो सिट राखेर मलाई निहाल्दै रहेछ। त्यसपछि अनुजले मेरो भदालाई बोलाएर, बाबु तिम्रो मामुको नाम के हो भनेर सोध्नुभयो। मैले त्यति बेला मजाले नोटिस गरिरहेको थिएँ। मेरो भदालाई बारम्बार त्यही प्रश्न सोधिरहनु भएको थियो। फेरि भदा त्यसरी प्रश्न बोल्न सक्ने भएको पनि त थिएन। मैले साँच्चै भन्नुपर्दा खासै नोटिस गरेको थिएन उहाँलाई। तर उहाँले ब्ल्याक टी सर्ट र जिन्स लाएर आउनुभएको कारणले मलाई ब्ल्याक कलर मनपर्ने भएर पनि आँखा त्यहीँ गएको थियो। यस्तो विवाहमा सिम्पल भएर आउने को रहेछ भनेर आँखा गएको थियो, खास वास्तविकता भन्नुपर्दा। तर मलाई वास्तव भने साँच्चै लागेको थिएन त्यस बखत। फेरि घरिघरि म जब आँखा त्यता डुलाउँथेँ, अनुजले मलाई नै हेरिरहनु भएको पाउँथेँ। म लगायत मेरा साथीहरूले पनि मलाई भने, त्यो केटाले तँलाई हेरिरहेछ हेर्न नभन्दै ऊ मलाई हेरिरहेको हुन्थ्यो। मलाई जिस्किहालौँ अनि बोलिहालौँ भन्ने कुरा त्यति रुचिको विषय थिएन। समय बित्दै गयो। जुत्ता लुकाउने प्रक्रिया सुरु भइसकेको थियो। उता मोल मलाई चल्दै थियो। म भने भदासँगै समय बिताइरहेको थिएँ। भदालाई हेर्नुपर्ने जो थियो। तर मेरो भाउजूले भने आएर मलाई तत्कालै भन्नुभयो, हेर्नु न कोही बोल्नै सक्दैनन्, तपाईँ नै हो भने बोल्न सक्ने, अलिकति हाट्टाउट्टा गर्न सक्ने, तपाईँ त्यहाँ गएर बार्गेनिङ गरिदिनुहोस् न। मलाई साँच्चै भन्नुपर्दा त्यहाँ जानु कुनै पनि रहर थिएन, तर पनि मन नलागी नलागी त्यहाँ पुगेँ। त्यहाँ पुग्न मात्र पाएको थिइनँ। सिधै उहाँले मेरो नाम सोध्नुभयो। छक्क परेँ अनि अलिकति रिस पनि उठ्यो, तर के गर्नु, रिसाउन नमिल्ने थियो। तपाईँको नाम के हो? उताबाट प्रश्न आएको कारणले म एकछिन नबोली बसेको थिएँ। प्रश्न सोध्ने मान्छे अनुजको साथी थियो। वास्तवमा नाम अनुजले सोध्न लगाएका थिए। मैले मेरो नाम सानो स्वरले भने, बुझिनँ भनेर प्रतिक्रिया आयो। अनि मैले नाम पनि 4-5 चोटि भन्नुपर्ने हो भनेर ठुलो स्वरले बोलेँ। त्यहाँबाट उठेर आएँ बधा भएको ठाउँमा। बेहुली अन्माइसकेको थिएन। हामी घर जानु पर्ने भएको थियो। म घर फर्किने बेलामा साथीलाई हात हलाएर बाई गरेँ, तर संयोगवश साथी नजिकै अनुज पनि थियो।
त्यसको ठिक उल्टा अनुजले चाहिँ मलाई बाई फर्कायो। तर मैले वास्ता गरेँ नगरे चाहिँ त्यहाँबाट फर्किएँ। घर आएँ, टिकटक हेरेँ, त्यहाँ अनुजको फलो र मेसेज आएको रहेछ। अचम्मको कुरा त मैले टिकटक खोलेदेखि टिकटकको मेसेन्जर खोलेको थिइनँ, तर त्यही बिहे जानुभन्दा एक दिन अगाडि मात्र टिकटकको मेसेन्जर अन गरेको थिएँ। अनि म पनि के भन्दो रहेछ हेरौँ न भनेर बोलेँ। अनुजले भन्न लाग्नुभयो, मलाई फेसबुकमा कति खोज्नुभयो? अरे आफै म पाएँ। अनि फेरि सोध्नुभयो, तपाईँ त यहाँ हुनुहुँदो रहेछ, मैले पनि त्यहाँ खोजेँ नि, कति खोजेँ मैले पनि। लास्टमा टिकटकमा चाहिँ भेट्टाएँ र अनुजले थप्दै जानुभयो, मलाई तिमी साह्रै मन पर्यो। मलाई मन परेको कारण चाहिँ अरूले कति फोटो खिचे टिकटक बनाए, तर तिमीले भने भदैलाई हेरिरह्यौ। बच्चाको त्यस्तो केयर गरेको कारणले मलाई झन् मन पर्यो। यति भन्दै अनुजले मेरो तारिफ गर्न लागे। मलाई यस्तो भिन्न तरिकाले जीवनमा पहिलोपटक कसैले तारिफ गर्दै थियो। अनि अचम्मको कुरा उहाँले सिधै मलाई प्रेम प्रस्ताव नराखिकनै हामी विवाह गरौँ न भनेर विवाहको प्रस्ताव राख्नुभयो। उहाँले I love you भन्नु भएन, म तिमीलाई विवाह गर्न चाहन्छु नै भन्नुभयो। अचम्म लाग्यो, एकाएक कसैले विवाहको प्रस्ताव कसरी राख्न सक्छ? नचिन्नु, नजान्नु, नसङ्गत गर्नु। तर मलाई पनि भावना त आउनु पर्यो नि होइन, फिलिङ्स हुनु पर्यो। म हेर्दै उसलाई मन पराएको थिइनँ, नराम्रो मान्छे पनि होइन, तर हुन्छ नि मलाई मन पर्यो भन्ने नै थिएन कि। ठिकै हुनुहुन्थ्यो राम्रै, तर मलाई मन परेको थिएन। मभन्दा पनि सायद राम्रो हुनुहुन्छ होला, ह्यान्डसम हुनुहुन्छ होला उहाँ आफ्नो हिसाबले, तर मलाई मन परेको थिएन। अनि मैले कसरी स्वीकार गर्नु? त्यस दिन हामी 12 बजेसम्म कुरा गऱ्यौँ होला। मलाई लाग्यो यो मान्छेको केटी पट्याउने तरिका नै यही हो, सायद अलिकति फरक, अरूभन्दा युनिक। तर मैले बाल दिइनँ। त्यसपछि मैले नबोलिसकेपछि एक-दुई दिन त बोल्न बन्द भयो। अनि फेरि मेसेज आयो। मैले सोचेको थिएँ मैले इग्नोर गरिसकेपछि आफै बोल्न बन्द हुन्छ होला, तर इग्नोर गरे पनि उहाँको मेसेज आइसकेपछि मैले पनि रिप्लाई गरेँ। जतिचोटि पनि म बोल्न थाल्थेँ आफ्नो मुखबाट मेरो तारिफ गर्दा गर्दा थाक्नुहुन्थेन। त्यसपछि त्यस दिनको 3-4 दिन लगातार चलिरह्यो। म नबोले पनि आफै मेसेज छोडेर जानुहुन्थ्यो। जतिपटक पनि मैले कुरा गर्थेँ तारिफ मात्रै। यावत विधिले 4-5 महिना बित्यो। उहाँले बोल्ने, मैले कम बोल्ने, अनि तारिफको सिलसिला सुरु हुने। गर्दा गर्दा 5 महिनापछि मैले अचानक एक दिन सपनामा अनुजलाई देखेँ। खोइ किन देखेँ थाहा छैन। मैले यो कुरा उहाँलाई बताएँ पनि बहुत खुसी हुनुभयो। मैले के गरेको थिएँ र तिमीले देख्यौ भनेर सोध्नुभयो। एकदम खुसी लाग्छ भन्नुभयो। मैले यसको कारण म के जानौँ, बस सपनामा देखेँ भनेर मात्र बताइदिएँ। केही कुराको सिलसिलामा म गोर्खा गएँ र त्यहाँबाट फर्किँदै थिएँ। चितवनमा मैले अनुजलाई मेरो स्कुटरको पछाडि बसेको देखेँ। म पनि स्कुटीमै थिएँ। अनि अनुजलाई मैले त्यतिखेर नै मेसेज गरेँ, मैले हजुरलाई यो ठाउँमा देखेँ भनेर। उहाँले बोलाउनु पर्दैन त भनेर गुनासो गर्नुभयो। उहाँले नम्बर पनि मागिरहनुहुन्थ्यो, तर मैले दिँदैन थिएँ। मैले कतै पढेको थिएँ, तिमी मनको कुरा गर्छौ, म मान्छेहरू आफ्नो नम्बर त दिन्न, त्यस्तै हुँदै थियो। मैले फेरि इग्नोर गर्न थालेँ अनुजलाई। मैले अनुजलाई 2 पटक मेसेज गरेको थिएँ, एक पटक सपनामा देखेँ भनेर, अर्को पटक चितवनमा देखेँ भनेर। तर उहाँले मरिहत्ते गरिसकेपछि भने मैले आफ्नो बारेमा नभएको कुराहरू भन्न थालेँ। आफूलाई उहाँको नजरमा नराम्रो बनाउनलाई मैले अनेक कुराहरू भन्न थालेँ, जस्तै कि मैले स्मोकिङ गर्छु र ड्रिङ्क्स पनि गर्छु, मैले मनग्गे रक्सी पिउँछु, म बिग्रेको केटी हो आदि इत्यादि उनलाई झुट बोल्न थालेँ। लागेको थियो उनी मलाई छोड्छन्, तर त्यसको उल्टो उनी मलाई बिस्तारै कम गर्दै जाऊ न, कम कम खाँदै जाऊ अनि छुटिहाल्छ नि भनेर सम्झाउन लागे। अचम्म लाग्यो, कुन चाहिँ केटाले केटीलाई त्यस्तो भन्छ? एउटा बिग्रेको केटी अथवा गति छाडेको केटी, रक्सी चुरोट जे पनि पिउने केटी, भए नभएको दोष सबै आफूमाथि लिएको केटी, त्यस्तो केटीलाई सुधार्छु भन्छ। अब यो उपायले पनि काम नलाग्ने भयो। मैले मेरो बोयफ्रेन्ड छ भनेर पनि भनिदिएँ। फोटो पठाउनु भने मैले फोटो पनि पठाइदिएँ, साथीहरूको कपाल फोटो, फेस नदेखिने गरेर। फोटोको मान्छे देखेपछि अनुजले मलाई यिनी तिम्रो बुढा हुन् भनेर सोधे। मैले पनि हो मेरो बुढा हो भन्ने जवाफ दिएँ। त्यसपछि भने उनले मलाई गुड बाई भनेर मेसेज छोडे। त्यस लगत्तै मैले मेसेज सिन गरेर छोडिदिएँ। त्यसको एक महिना जतिपछि मेरा साथीहरू काठमाडौँबाट आएका थिए फ्यामिली फङ्सन अटेन्ड गर्न। हामी साथीहरू रुममा थियौँ, कुराकानी चल्दै थियो। कुराकानीको सिलसिलामा प्रसङ्ग उसकै निस्क्यो। मैले म र अनुज बीच भएको कन्भर्सेसन देखाइदिएँ। उनीहरू त्यो मेसेज हेरेर आश्चर्यमा थिए, यस्तो फिल्मको जस्तो घटना पनि हुन्छ र कहीँ? तँ बिग्रेको जस्तो देखाउन खोज्दैछस्, ऊ तँलाई सपार्न खोज्दै थियो, यति तारिफ गरिरहेको छ, अनि यो केटा पक्कै नराम्रो हुनै सक्दैन भनेर मलाई उनीहरू हौसाउँदै थिए। तर उनीहरू जति उक्साटमा लान खोजे पनि मलाई भने किन किन मन नै परिरहेको थिएन। अनि साथीहरू पनि यस्तो राम्रो मान्छे पनि कहीँ हुन्छ होला र भन्न थाले। तर पनि मलाई मतलब नै लाग्न सकेन। त्यसको 2-3 दिनपछि मलाई मेसेज गर्न मन लाग्यो। म चितवन गएकी थिएँ त्यस बखत। मेसेज उताबाट आउँछ कि आउँदैन भनेर चेक गर्नु मन थियो। गुड बाई भनेर गएको मान्छे, मैले हेलो खाना खानुभयो भनेर मेसेज गरेँ। उताबाट रिप्लाई आउँछ। म त अचम्म परेँ। त्यही रिप्लाईमा अब के भन्ने, अप्ठ्यारो लाग्यो। अनि मैले म त हजुरको गाउँ आएको छु भनेर मेसेज पठाएपछि उहाँले को को आउनुभएको भनेर मेसेज गर्नुभयो। म र मेरो सोल्टी, यति जवाफ दिएँ। र मैले जाउँ हेटौँडा घुम्न भनेर पनि प्रस्ताव राखेँ। अनुजले म एक्लै जान्न, हजुर र सोल्टी सँगै जाने भए भन्नुहोस् भन्नुभयो। मैले जवाफ दिइनँ, किनकि मैले बिना कारण नै त्यसै मेसेज गरेको थिएँ। त्यसपछि अनुजले तारन्तार मेसेज गर्न थाल्नुभयो। त्यसको 2-3 दिनपछि भने फेरि उहाँले अब विवाह गरौँ भन्न लाग्नुभयो। अनि मैले पनि म अहिले बिहे गर्दिनँ, 3-4 वर्ष कुर्नुहुन्छ त भनेर सोधिसकेपछि उहाँले हुन्छ भन्नुभयो। अब भने फसाद पर्यो, के गरौँ के गरौँ। म अन्यलतामा परेपछि साथीको सहयोग माग्न प्रश्न गरेँ, यार के गरौँ, यस्तो स्थिति आइपर्यो। उनले भने नराम्रोसँग कराई, बोल्ने भए राम्रोसँग बोल्नु, नत्र भने नबोल्नु, मान्छेलाई त्यसरी आश देखाएर राख्नु हुँदैन, झुलाउनु हुँदैन। मेरो मनमा खुल्दुली बढ्न थाल्यो। मैले विचार गर्न लागेँ, यार 7-8 महिना भइसक्यो मेसेज गर्न लागेको, त्यही पनि मलाई रेस्पेक्ट गरेर नै बोल्छ, नराम्रो भन्नुपर्ने ठाउँमा पनि राम्रै भन्छ। यत्रो महिना कुन चाहिँ केटा पछि लागेर बस्छ होला, 1-2 दिन त पछि लाग्छ होला, तर यति समयसम्म खालि विवाहको रटान गर्ने केटा पक्कै ठिक त होला नि। मलाई झेल्न सक्ने मान्छे उनी साधारण होइन जस्तो लाग्यो। मैले भेट्ने चाहना हुँदाहुँदै पनि भेट्न चाहिनँ। मैले यो भेट पछि उपयुक्त हुन्छ भन्ने लागेर भेटलाई साँचेको थिएँ। अनुजले भने मलाई भेट्न मन भए भेट्न सकिन्छ, स्थिति मिल्छ भन्नुभयो। तर मैले जवाफ नदिइसकेपछि तर मन नै छैन भने त अब कसको के लाग्छ र भन्ने डायलग पनि दिनुहुन्थ्यो। अति नै भएपछि मैले एउटा फ्यामिली मेम्बरलाई यो कुरा सुनाएँ, भेट्ने प्रसङ्ग बताएँ। उहाँले पनि अब भेट्नु त जरुरी छँदैछ नि, नभेटेसम्म मान्छे को कस्तो भनेर कसरी चिनिन्छ भन्नुभयो। मैले पनि हुन्छ त नि भनेर भेट्न गएँ। हाम्रो भेट भयो। मैले भेटेँ उहाँलाई, मैले चाहेको जस्तै, मैले खोजेको जस्तै मान्छे, मेरो हरेक नखराहरू उठाउने, मेरो रेस्पेक्ट केयर गर्ने, त्यो बाहेक अरू के चाहिएको थियो एउटा केटी मान्छेलाई। मलाई चक्लेट लिएर आइदिनु भएको थियो। त्यो चक्लेटको टेस्ट आजसम्म पनि मैले कुनै चक्लेट खाँदाको जस्तो पाएको थिइनँ। त्यसपछि म पनि बिस्तारै मायामा पर्न थालेको अनुभूति हुन लाग्यो। हामीबिच सबै राम्रो हुन थाल्यो, तारन्तार भेट हुन थाल्यो, खुसी भइराख्यौँ। त्यसपछि काम परेर म काठमाडौँ गएँ। अब म बिस्तारै प्रेममा पर्दै थिएँ। सुरुमा म प्रेममा पर्दिनँ भनेर साइड लाउँदै थिएँ, तर उहाँले यति मरिहत्ते गर्नुभयो, म प्रेममा नपरिरहनै सकिनँ। म चाहदिनँ बोल्न भन्दा भन्दा पनि आफै बोल्न चाहनुहुन्थ्यो। म भेट्दिनँ भन्दा भन्दा पनि भेटौँ न भन्नुहुन्थ्यो। मलाई अहिले यो बारेमा सोचै छैन भन्दा भन्दै पनि विवाह गरौँ भन्नुहुन्थ्यो। म खतम केटी हो भन्दा भन्दै पनि तिमी राम्रो बन्नुपर्छ भनेर सम्झाउनुहुन्थ्यो।
मेरो नराम्रो बानी छ है भन्दा भन्दा पनि त्यो आदतहरू छुट्याउन म सहयोग गर्छु भन्नुहुन्थ्यो। यसरी अब म डिप हुँदै थिएँ, मलाई अट्याचमेन्ट बढिसकेको थियो। तर अचानक नयाँ वर्षको एक दिन अगाडि उहाँले एउटा यस्तो वाक्य भन्नुभयो जुन मैले परिकल्पना पनि गर्न सक्दिनँ। उहाँले भन्नुभयो, तिम्रो र मेरो जात मिल्दैन, अब हामी नबोलौँ है। के भन्नुहुन्छ? सुन्ने बित्तिकै मलाई लाग्यो आकाश ममाथि आएर थिचियो, अक्सिजन नै नभए जस्तो भयो मलाई। मेरो आँखा अगाडि पुरै कालो बादल आयो। मानिसहरू कसरी यस्तो गर्न सक्छन्? पहिला पुरै चुर्लुम्मै मायाजालमा डुबाइदिन्छन् अनि त्यसपछि त आफै एक्लै तैरी भनेर छोडिदिन्छन्। म बेहोस हुने अवस्थामा आएँ, होस गुमाएँ। त्यसपछि एकजना आन्टी आएर मलाई आफ्नो रुममा लिएर जानुभयो, सहायता गर्नुभयो। के के गर्नुभयो मैले थाहा पाइनँ। त्यो रात मेरो लागि कालभन्दा कुनै कम थिएन। सालको नयाँ वर्ष मेरो लागि अब काल बन्दै थियो। मेरो यो यस्तो हालत अनि हविगत देखेपछि उहाँले बोल्न त छोड्नु भएन, ब्रेकअप भनेर एकिनसाथ भन्नु त भएन, तर उहाँले मलाई स्पष्ट देखाइसक्नु भएको थियो यो सम्बन्ध अब अगाडि बढ्दैन भनेर। त्यसपछि औपचारिकताको लागि मात्र भए पनि बिस्तारै हामी कुराहरू चाहिँ गर्दै थियौँ। तर मैले उसको पछि नलागेर त्यतिखेर गिभअप गर्नुपर्ने थियो। मैले गरिनँ। मैले माया गरेर मन पराएको मान्छे कहाँ यसरी छोड्न सकिन्थ्यो र भन्ने लाग्थ्यो। मेरो पहिलो प्रेम थियो। आनाकानी गर्दा गर्दै ऊ मेरो प्रेम बनेको थियो। अनि कुरा यसरी नै 3-4 महिनासम्म बित्दै जान थाल्यो। उहाँ पनि काठमाडौँ आउनुभयो एक दिन। त्यसपछि म हेटौँडा फर्किएँ र फेरि उहाँको बर्थडेमा भेट भयो। कुराकानी राम्रै भयो, ठिकै चल्दै थियो। सानोतिनो झगडा पनि हुन्थ्यो कहिलेकाहीँ, एकअर्कासँग रिसाउने कराउने पनि भइरहन्थ्यो। यत्तिको नभए त सम्बन्धमा कहाँ मजा हुन्थ्यो र। म कहिलेकाहीँ उहाँलाई जेलस गराउनको लागि अरू केटाहरूको मेसेज रिप्लाई गरिदिन्थेँ र उहाँलाई स्क्रिनसट पठाइदिन्थेँ। उहाँ अरूसँग नबोल्नु भनेर ईर्ष्या गर्नुहुन्थ्यो। उहाँलाई जलाउनको लागि म त्यस्तो गर्थेँ ताकि मेरो भ्यालु महसुस होस् अनि हाम्रो भेट पनि भइरहन्थ्यो। अब लाग्यो सबै कुरा सामान्य हुँदैछ, लय लिँदैछ, गति बढ्दैछ। तर फेरि अनुजले मलाई अब हामी नबोलौँ है, मेरो परिवारले मान्दै मान्दैन भन्न लाग्नुभयो। अचानक उसले मलाई हरेक ठाउँबाट ब्लक गर्न लाग्यो। जेबाट मेसेज गर्छु त्यहीँ ब्लक गर्यो। मैले केही भन्न पनि पाइनँ। त्यसपछि उसले मलाई बोल्ने ठाउँ सबैबाट थुनिदियो। अब भने मलाई गाह्रो पर्नेवाला थियो। मुभ अन हुन सक्दै सक्दैन थिएँ। न त साथीहरूलाई नै सेयर गर्न सक्थेँ, न परिवारलाई नै दुखेसो पोख्न सक्थेँ। मैले दुखेसो पोख्दा कि मलाई नराम्रो भन्छन् कि अनुजलाई नराम्रो भन्छन्। म उसलाई नराम्रो भनेको पनि सुन्न सक्दैन थिएँ। त्यसकारणले चुपचाप बस्नु नै, मेरो पीडा लुकाउनु नै मेरो एकमात्र विकल्प बनिदियो। मेरो बोली खोसिदिएको थियो उसले। ओठको मुस्कान एन्ड हाँसो सबै गायब बनाइदिएको थियो। तर म कोसिस गर्दै थिएँ पीडा लुकाउन। कोसिस गर्दा गर्दा पनि कहाँ सकिँदो रहेछ र मुस्कान लुकाउन। कति गाह्रो हुन्छ ओठमा झुटो मुस्कान लिएर आउनका लागि, मान्छेहरूको बिचमा पनि आफू ठिक छु है भनेर एक्लोपन लुकाउनको लागि। कोसिस गर्न थालेँ त्यो सब नाटक मञ्चन गर्नको लागि। पहिले त अनुजलाई जेलस बनाउनको निम्ति अरू केटाको मेसेज रिप्लाई गरिदिन्थेँ, बोल्थेँ। तर अहिले न त कोहीसँग बोल्न मन लाग्थ्यो, न कसैको मेसेज रिप्लाई गर्न नै। तर मैले कोसिस गरेँ भने पनि चाहेर पनि बोल्न सक्दैन थिएँ अनुजलाई। आइरोनी, ऊभन्दा राम्रो मान्छेहरूसँग पनि बोल्ने कोसिस गरेँ, तर कोसिस खेर गयो। मलाई केही कुराले छोएन। म मुभ अन हुनै सकिनँ। मलाई कसैले अट्र्याक्ट गर्नै सकेन। मलाई कसैले त्यो माया महसुस गराउनै सकेन। म उसको यादमा दिनदिनै नभौतारिउँ भन्ने चाहन्थेँ, तर खोइ मबाट त्यस्तो हुनै सकेन। आज पनि, आजको दिनसम्म पनि म उसलाई भुल्नै सकिनँ। सायद भविष्यमा सक्छु जस्तो पनि लाग्दैन। मैले आफैलाई उसप्रति सुम्पिएर पनि होला। शरीरलाई नछोइकन माया गर्दा त यस्तो भुल्न सकेको छैन भने शरीर छोएर प्रेम गरेको भए मेरो के हालत हुन्थ्यो होला। आजभोलि अरूको अनुहारमा डाइरेक्ट हेर्न सक्दिनँ। खोइ किन हो, मैले कसैको फेसमा पनि फेस टु फेस गरेर बोल्न सक्दिनँ। खै उसलाई यो जुनीमा म बोल्न त सक्दै सक्दिनँ होला। उसँग बिताएका हरेक पल, हरेक मोमेन्ट मलाई राम्रोसँग याद छ। मैले अहिले पनि उसँगको कुनै यादलाई डिलिट गर्न सकेको छैन। ग्यालेरीबाट डिलिट गरेर पनि के गर्नु, जब मनमुटुमा लक गरेर बसिसकेपछि।
मैले डिलिट गर्न कहाँ सक्छु र? म अझै पनि उसैको वेटिङमा छु। थाहा छैन यो पर्खाइ कति लामो अनि कति पीडादायक हुन्छ। मिल्छ भने फर्केर आइदेऊ। धन्यवाद छ यो कथा पठाउनु हुने पात्रलाई। प्रेम यस्तै हुन्छ, धेरैलाई कथा सामान्य पनि लाग्न सक्छ, तर उहाँलाई पर्नेलाई एकदम गाह्रो लाग्छ। कति पीडा भइरहेको होला। बस्दिनँ बस्दिनँ भन्दा भन्दै प्रेम सम्बन्धमा बसिन्छ वा मायामा परिन्छ, तर जब माया प्रगाढ हुँदै जान्छ नि त्यसपछि भने गाह्रो हुन्छ। जब अट्याचमेन्ट भित्रीसम्म पुग्छ नि छुट्न गाह्रो हुन्छ। कतै रमाइलो ठाउँमा गयो, बाहिर वरपर झिलिमिली रमाइलो त देखिरहेछ, तर मनभित्र खल्लो नरमाइलो एकान्तपनको महसुस हुन्छ। शून्यता, मान्छेहरूको भिडमा पनि आफू एक्लो हुन्छ। सँगै हिँड्दाको बाटो, त्यो बाटो देख्दा मात्र पनि याद आउँछ। पछाडिबाट ऊ जस्तै आकृतिको कोही देख्यो भने त्यही हो कि भनेर झस्किन्छ। फोनमा भाइब्रेट भयो भने उसैले पो मेसेज गरे हो कि भनेर मन काँप्छ। उसैले पहिला गरेको पुरानो मेसेजहरू 30 चोटि 40 चोटि पढ्न मन लाग्छ एउटै मेसेजलाई। अट्याचमेन्ट एकदम गाह्रो हुन्छ। कसरी मुभ अन हुने, कसरी मुभ अन हुने गाह्रो हुन्छ नि। मुभ अन हो भनेर मात्रै हुन्छ, तर होइन्छ, मुभ अन होइन्छ। आफूमा काम गर्नुहोस्, आफूलाई राम्रो बनाउनुहोस्। तपाईँको लागि तपाईँले डिजर्भ गर्ने सायद ऊ नै हो कि वा अरू हो, जो भए पनि अवश्य आउँछ, तर आफूलाई त्यस बिचमा मार्नु भएन। मेरो सन्देश यति नै हो। साइग्रेससँग मनका कथा सुनिरहनु भएको यहाँहरूले कथाकी पात्रलाई के सुझाव दिन चाहनुहुन्छ कृपया कमेन्टमा लेख्नुहोला। हामी साइग्रेससँग मनका कथाको अर्को एपिसोडमा भेट्नेछौँ। त्यतिन्जेल आफ्नो मनलाई खुसी राख्नुहोला। नमस्ते।
हाम्रो प्रेम यदि छुट्यो भने, यो मन कुनै दिन टुट्यो भने, हाम्रो प्रेम यदि छुट्यो भने, यो मन कुनै दिन टुट्यो भने, म त अन्तिम सास तिम्रै काखमा फेर्ने छु, म त तिम्रै नाउँ जपी जपी मर्ने छु। दुई मुटु एकै भए पनि कमजोर हुँदो रहेछ मान्छे, सायद यस्तै हुन्छ होला मायामा, सायद यस्तै हुन्छ होला